कसैको भावनाहरू पनि बुझ्न सक्दैन। तपाईँ एउटा ढुङ्गाको सामु हजारौँ थोपा आँसु खसाल्नुहोस्, तर त्यो ढुङ्गाले तपाईँको निम्ति केही गर्न सक्दैन, किनकि ऊ केवल एउटा निर्जीव वस्तु हो। जसले जहाँ लग्यो त्यही नै पुग्छ र जसले जहाँ राख्यो त्यही नै राखिन्छ। के तपाईँले देख्नु भएको छ, एउटा सजीव वस्तुले पनि कहिलेकाहीँ निर्जीव भए जस्तो व्यवहार गर्दछ? त्यस्तै कुरा गर्ने हो भने मान्छेको कोमल मन नै कहिलेकाहीँ ढुङ्गा जस्तो बन्दै जान्छ, तर त्यो केवल परिस्थितिले गराउँछ। कुनै कुनै प्रेमको गहिराइमा डुबेको मान्छेको लागि जिन्दगी नै व्यवस्थाले भरिएको हुन्छ। ऊ हरपल तडपिएर बाँचिरहेको हुन्छ, तर ऊ केवल प्रेम बिना बाँच्न नै सक्दैन र हर पल प्रेमको प्राप्तिमा लागिरहेको हुन्छ। तर जब परिस्थिति र बाध्यताको व्यवस्थाले उसलाई प्रेमबाट सधैँका लागि टाढा पुर्याउँछ, तब उसलाई प्रेमको पीडा महसुस हुन जान्छ र उसले यस्ता निर्णय गर्छ कि सधैँ सधैँका लागि माया प्रेम नै त्यागिदिन्छ। अर्थात् ऊ माया प्रेमबाट टाढिन चाहन्छ। त्यसैले कसैको भावना सुन्दैन र जान्न चाहन्न, किनकि उसको भावना त कसैले बुझेको हुँदैन। उसको प्रेममा हरेक मान्छेहरू तगारो बनेका हुन्छन्। त्यसैले हरेक मान्छेप्रति उसको विश्वास नै उठ्छ र उसले कसैलाई पनि विश्वास गर्दैन। एक दिन उसको मन नै सबैलाई यस्तो महसुस हुन्छ कि त्यो मान्छे हो वा ढुङ्गा हो, छुट्याउनै गाह्रो पर्दछ। त्यसकारण व्यवस्था नै त्यो परिस्थिति हो जसले मान्छेको मन ढुङ्गा नभए पनि ढुङ्गा जस्तो नै महसुस गराउँछ।
सृष्टि किन रचायो, रचाएर सृष्टि फेरि आफै किन उजाड्यो।